आजभोलि गीता दिदी घर गएको छैनस्?
किन जानु, गीता दिदी नै हुनुहुन्न। पहिला हेर त कति रमाइलो हुन्थ्यो गीता दिदी हुनुहुँदा, अहिले त जानै मन लाग्दैन।
त्यही त है, पहिला त कति आनन्द थियो गीता दिदी हुँदा, हामी पनि बेला बेलामा गइराख्थ्यौँ। अहिले त जानै मन लाग्दैन त्यो घर।
हामीलाई लुगा राख्ने
भन्नेवाला थिएँ क्या आमा मैले, तर दाइले फेरि नभन भन्नुभयो। फेरि दाइको कुरा पनि अब कसरी नमानु, दाइले फेरि लुकायो यस्तो कुराहरू लुकाउनुपर्छ कान्छा भन्नुभयो। अनि त्यही भएर क्या आमा फेरि तपाईँलाई पनि कसरी भनौँ भन्ने पनि लाग्यो हामीलाई। फेरि यो एक्कासी त्यो हामीले जानी जानी गरे पनि होइन क्या आमा।
हुनुहुन्थ्यो, कसैले पनि राम्रो गर्नु हुँदैन थियो। बिचरा गीता दिदी सधैँभरि रुएर जिन्दगी बिताउनु भयो। घाँस काट्दा पनि रुनुहुन्थ्यो, दाउरा बोक्दा पनि रुनुहुन्थ्यो, अनि हामीसँग हिँड्दा पनि रुनुहुन्थ्यो, चाडपर्व सबैमा रुनुहुन्थ्यो। तँलाई थाहा छैन र?
दुःख मात्रै दिनुभएको भए त गीता दिदीले हाँसी हाँसी कटाइहाल्नुहुन्थ्यो नि। अझै तैँले अर्को कुरा त भन्नै बिर्सिस्, भेनाले शर्त समेत हाल्नुभयो नि।
तपाईँको पछाडि हेर्नु त।
के भन्नु क्या?
एक डोको जौ भनेर 20वटा कुरा गरेर बस्छौ, माथि साउले कराइस्यो, के गर्ने अब? यो काम गर्नलाई तिमीहरूलाई 20 दिन लाग्ला जस्तो छ। छिटो जाऊ, माथि कराइस्यो।
ए हो र?
अँ जाऊ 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 छिटो
ल ल रिते जाम छिटो। गफ लाउँदा लाउँदा पत्तै भएन। मलाई बचाइदिए त।
लु लु
सक्भरि के धेरै नलगा, यति भए सक्छु म। सक्ला।
लु लु छिटो छिटो गर, माथि कराइसक्यो।
यो रितेले त जहिले गफ लाएर भुलाउँछ क्या।
5 थाली भात घिच्नु मारेर जाने, एउटा कुरा लुकाउनु सक्दैन? झन् नभन्नु भनेको नि तिमीहरूलाई। यो गाउँलेहरू थाहा भयो भने के भन्छ? बढी जान्ने हुँदो रहेछ, प्याच्च भनिहाल्नुपर्छ।
मलाई भनेको त हो नि, बाहिरको मान्छेलाई।
बहिनी आज भनेको मान्न क्या, यता आएर सुत्न।
पर्दैन पर्दैन, तपाईँले सुन्नु न, म यो ठाउँ छोडेर कहीँ पनि जाँदिनँ।
तैँले जे भन्नु त्यही मान्छु क्या मैले। आइज न यता आएर सुते आज एक दिन।
केही पनि भन्नु पर्दैन, मान्छेलाई यहाँ डर लाग्दैन, के के भन्नु पर्यो।
दिदी म तिमीलाई आज मिठो मसालेदार कथा सुनाउँछु है दिदी। कथा सुने खै त
कस्तो कथा
कथा के खै अलि त जानु त दिदी।
सुन नि त, डर लागिरहेको छ यस्तो कथा सुनेर नठिक हुन्छ।
फेरि डर लाग्यो दिदी, होइन त।
यो त कहाँ आएर उठ उठ उठ, त आफ्नो ठाउँमा गएर सुतिहाल्छ।
दिदी प्लिज प्लिज दिदी, दिदी प्लिज प्लिज, मलाई डर लाग्यो। ऊ I I I दिदी, दिदी आई के दिदी,
हुँदैन हुँदैन, जा जा जा। यहाँ यही कान्छीसँग त झगडा परिरहेको छ, यता आएर सुत भनेर लु गइहाल त उतैतिर गइहाल।
दिदी म जाने दिदी, मलाई डर लाग्यो दिदी, मलाई कस्तो डर लाग्यो दिदी, मेरै छेउमा आएको जस्तो भयो मलाई त।
दिदी
यो त मान्दै मान्दैन भाइ।
साँच्चीकै आउँछ घरभित्र पनि।
अब त्यहाँ त यहाँ आउन के के त्यसले।
दिदी आई के दिदी, आई
त उठेर गइहाल भाइ, उठ उठ उठ, एउटा कुरा सुन, उठ उठ उठ।
दिदी, दिदी आई के दिदी, आई के मलाई त
यसले पनि हामीलाई यस्तो झुक्क्यायो नि
दिदी आई के आई, हेर्नु त, हेर्नु त, बाहिर बाहिर हेर्नु नि।
भाइ, उठेर जान के उता।
नभन दिदी, मलाई डर लाग्यो। ऊ हेर्नु त, ढोका छेउमा आएको दिदी।
त भनेकै मान्दैन, चुप लागेर बसै।
न दिदी नभन्नु
जान जा, उठेर जा त,
दिदीले पनि चाहिँ कुरुक्क जान।
जान जा, उठेर जा त।
मान्छे यहाँ डर लागेको छ, नभन्नु मलाई डर लागिरहेको छ। मेरै छेउमा आयो अघि नै।
दाइ दाइ तपाईँको खुट्टामा
यहाँ।
सेतो कपडा लगाएको।
के गर्छ, नठेल्न भने हेर्न, यो नठेल्न। अहिले तँलाई हेर यहाँ छेउमा ल्याएर सुताइदिन्छु नि फेरि। हेर्न भनेको नटेरे कि उता जा,
हात नठेल्नु न तपाईँ मलाई।
तँ चाहिँ नठेल्न भनेको।
हात्तेरी कहाँ जानु त हौ, यहाँ ठाउँै छैन।
यता चाहिँ ठाउँ छ र झर्न लगाइसकेँ म।
नठेल्नु न मलाई चाहिँ।
त धेरै किचकिच नगर है कान्छी, अहिले तँलाई म छेउमा ल्याएर सुताइदिन्छु।
अझ म चाहिँ कहाँ जानु त अनि?
ठेल्न, यो त भनेकै टेर्दिनँ त। ठेल्न भने
तपाईँ चाहिँ नठेल्नु न मलाई।
तँ चाहिँ धेरै नठेल है।
रिस उठ्ने के यो दिदी?
तँलाई चाहिँ अहिले म छेउमा ल्याएर सुताइदिन्छु अनि थाहा पाउँछेस्।
अनि मलाई त यहाँ अट्टे छैन, अलिक पर जानु न।
तँ चाहिँ अलिक पर जा त।
यहाँदेखि चाहिँ कहाँ जानु?
कस्तो ठेले कि क्या यसले मलाई, झर्न लागिसक्यो। अहिले तँलाई म छेउमा लिएर आएर सुताइदिन्छु, झन् उसलाई बुझ्ने भनेकै नमान्ने रहेछ।
अझ
के भयो?
गीता भाउजू यही बिचमा थियो।
सपना देखिस् होला क्या तँलाई। मैले अघि नै यतापट्टि सुत भनेको थिएँ।
दिदी म छेउमा सुत्छु नि।
पर्दैन अब त, त्यहाँनिर सुत। के के देखेर उसै त डर लागिरहेको छ।
तपाईँ एकचोटि सुन्नु न यहाँ।
चुप्प लाएर सुत है। अघि के भनेको थिइस्?
दिदी दिदी
चुप सुत।
आज त मस्त एकैछिनमा भारी पुर्याइदियो है। आज त एकैछिनमा भयो।
छ नि त जुने, कस्तो थाक्यो कि, बसौँ न। हेर्न यति जङ्गलदेखिबाट बोकेर गाह्रो भयो, बसौँ न।
ए नबसौँ कि, जाउँ छिटो छिटो। यति बोक्दा पनि के गल्नु हो, मैले त कति कति बोक्थेँ।
तँ पो खाली छस् त, बसौँ न एकछिन, बसौँ।
हे तरिका
बस।
ल ल एकछिन बसौँ ल, यति भारी बोक्नु परेको गल्यो रे। ल ल बस।
गल्दैन त, तँ पो खाली खाली हिँडेछस्।
अस्तितिर त मैले नै बोक्थेँ हो, आज पो बल्ल तँलाई बोक भनेर दिएको त। चाखिस कस्तो हुँदो रहेछ भनेर। ओइ तँलाई एउटा कुरा थाहा छ? गीता दिदीको घरतिर त भूतले तर्साउँदैछ अरे नि, भूतले।
भूतले? यता त भूत आएको छैन नि।
हेत्तेरिका त पनि यता होइन कि गीता दिदीको घरतिर।
यस्ता भूत सुत्ने हुन्छ भने?
किन नहुनु, भूत हुन्छ के के हुन्छ हुन्छ नि तँलाई थाहा छैन र? त्यो त पक्का पनि गीता दिदीकै आत्माले भट्केर भूतले तर्साएको हुनुपर्छ। गीता दिदीलाई कस्तो कस्तो दुःख दिएको थियो तिनीहरूले, कस्तो कस्तो गरेको थियो तिनीहरूलाई त गीता दिदी भूत भएर भए पनि तिनीहरूलाई तर्सै तर्सै मार्नुपर्छ मैले भनेको थिएँ नि। हो
गीता दिदीको भूत भए त ठिकै हो। त्यही पनि आजकल सेतो लुगा लगाएको देख्यो भने, अलिकति ठुलो स्वरले बोल्यो भने, बाटोमा हिँड्दाखेरि पातहरू हल्लियो भने भूत आएको भन्छन्। यहाँ यस्तो अन्धविश्वास कुरामा पनि पत्याउँछस् त? मलाई त विश्वास लाग्दैन।
हेत्तेरिका, तैँले कस्तो विश्वासै नगरेको हो के? साँच्ची हो, साँच्ची भनेको हो मैले। गाउँभरि त्यस्तै हल्ला छ। अनि तँलाई गीता दिदी भूत भएर तर्साएको ठिक लागेको छैन र?
ठिक त लागेको हो नि जुने, तर गीता दिदी नै भूत भएको भए त हो, अरू त्यो अन्धविश्वासको कुरामा त होइन, विश्वासै लाग्दैन मलाई। हेर्न कति आत्महत्या गरेर बसिरहेका हुन्छन्, कति श्रीमानले श्रीमती मारिरहेका हुन्छन्, कतिपय घरमा त फ्यामिली सबै मिलेर घर परिवार मिलेर बुहारी सासु बुहारी बिचमा बुहारीलाई मारिरहेका हुन्छन्। त्यस्तो हो भने त मान्छे कम भएर चाहिँ भूत बढी हुन्थ्यो नि, होइन र? त पनि हावा कुरा नगर के जुने, मलाई त विश्वासै लाग्दैन।
हेत्तेरिका, यो रीतिले कस्तो मेरो कुरा नपत्ताको? यो कुरा साँचो हो के? हामी पनि कुनै बेला राति हिँड्दाखेरि कोही कोही बेला तर्साउँछ नि, तँलाई थाहा छैन र? मलाई त त्यस्तो परेछ। यो त हुन्छ के जसरी भए पनि भूत त।
अनि त्यो भूत बनेरै तर्साएको हो त?
अनि भूत बनेर तर्साउँछ त, अनि अरू के बनेर तर्साउँछ त तँलाई?
खै
राति राति मान्छेले त तर्साउँदैन होला।
तेरो मन चाहिँ डराएको होला क्या, भूत बनेर तर्साएको होइन।
हेत्तेरिका, मेरो मन डराएको होइन के रीते? आफ्नो मन चाहिँ कसरी डराउँछ? त्यो यताउता कुद्ने, सेतो लुगा लाएर हिँड्ने, अनि राति सासुङ सुसुङ गरेर तर्साउने, त्यस्तो चाहिँ हो के भूत? आफ्नो मन त कसरी डराउँछ हौ?
यतिका समाज यतिका ठाउँमा किन अब पुलिस चौकी चाहिन्थ्यो र, किन जेल चाहिन्थ्यो र? अपराधीलाई नै त सबै भूत बनेर नै तर्साइहाल्थ्यो नि। मलाई त विश्वासै लाग्दैन। यो अन्धविश्वासको कुरा नगर के जुने। यहाँ जुने, यो भूतसुतको कुरा छोडिदे क्या। साँच्ची भेना त साह्रै बिरामी हुनुहुन्छ अरे नि, तँलाई थाहा छ?
ए हो र? त्यो भेना त्यसरी नै बिरामी हुनुपर्छ। गीता दिदी भूत भएर देखिस् भेना बिरामी भएको? गीता दिदीलाई कति दुःख दिएको थियो, के के गरेको थियो, सौता लिएर राखेको थियो, कस्तो कस्तो नराम्रो व्यवहार गर्थ्यो। अब बल्ल चाख्छु त्यो भेनाले। अब बिरामी भएकोलीमा कसले स्याहार गर्दो रहेछ हेरौँला।
गर्ला नि त, आमा हुनुहुन्छ, दिदी हुनुहुन्छ, भाइ पनि होला नि, भाइले नि गरिहाल्छन् नि।
गर खुब, आमा त बिरामी भएर थलो परेको छ अरे। अनि त्यस्तो भाइ लखर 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 गाउँदोलाई ठिक्क, अनि त्यो दिदी भन्नाउँदो एउटा सिङ्खा भाँच्ने होइन। अब त्यो भेनाले कति दुःख पाउँछ हामीले हेर्ने हो मजासँगले।
जुने भनेपछि त त्यो घरमा त हरिबिजोग नै भएछ त।
जस्तो कर्म त्यस्तै फल। निमको बिरुवा रोपिसकेपछि कहाँ उखु उम्रिन्छ त रितै?
त गफै गरेर बस्छौ। अस्ति पनि गफै गरिरहेको थियो, यहाँ वनमा आएको छ के अरे गफैमा बिजी भइरहेछन्। तिमीहरू चाहिँ संसारकै अल्छी मान्छे रहेछ ल।
त्यस्तो होइन नि दाइ, अलिकति थकाइ लागेर झारी बिसाएर बसेको मात्रै हो।
त्यही त भनेको दाइ, हामी त्यस्तो कहाँ छौँ र? अनि दाइ तपाईँ कता हिँड्नु भएको?
गीता भाउजूको घरतिर जान लागेको, दाइ बिरामी छ अरे।
ए हो र दाइ?
तिमीहरू गफ मात्रै गरेर बस, मलाई चाहिँ हतार छ, म चाहिँ गएँ।
ए दाइ पनि त्यस्तो नभन्नु न।
ल।
ओइ रिते, ल ल जाम जाम, ढिला भइसक्यो।
जाने हिँड्न त हिँड अब।
जाम। म बोक्छु। यो र म भेटपछि जहिले गफैमा दिन बित्छ भन।
पख्न पर।
ल ल हिँड छिटो।
दिदी, दिदी भोक लाग्यो, औषधि ल्याइदेऊ बहिनी। दिदी, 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 बहिनी, दिदी भोक लाग्यो।
कति कराउँदो रहेछ। घरमा चामल सामल केही छैन, खाना पकाएर दिनु रे, छैन खानेकुरा केही पनि।
किन र के भयो?
ए साँच्ची जान्छु भनेर त हामी आइहालेँ। दाइ भाउजू घरमा हुनुहुन्छ कि हुनुहुन्न? फोन गरेर मात्र आउनुपर्ने रहेछ। घरमा रहेन भने अब के गर्ने त?
भेटेन भने बर्बादै हुन्छ त।
दाइ पनि बिरामी छ भन्ने कुरो सुनेको छ, सायद घरमै हुनुहुन्छ होला। भाउजू पनि गए पनि कहाँ जान्छ र? त्यही गाई बाख्राहरूलाई घाँस खुवाउने त होला नि। अब घरमा हुनुहुन्छ होला नि भाउजू पनि, जाने होइन र?
अँ दाइ बिरामी भयो भने घरमै हुनुहुन्छ होला नि।
अरू बेला दाइलाई भेट्नलाई त धेरै गाह्रो हुन्छ, हामीले दाइलाई भेट्ने भनेको यही बेला त हो नि।
ल ल हुन्छ, गइहालौँ। ल जाउँ जाउँ जाउँ।
हेत्तेरी, ए दाइ कति हल्ला गर्न सकेको के? बिरामी भयो भन्दैमा यति साह्रो हल्ला गर्नु हुँदैन के? मैले अघि नै भने होइन टिकटक बनाउनु छ भनेर, डिस्टर्ब नगर अब। ह्या मान्छेलाई यहाँ के के गर्नु छ, टेन्सन दिएर हुन्छ।
दिदी, दिदी,
कति कराउन सकेको हो कोनि, मै तारो पनि सुख नपाउने भए। यसरी कराइरहनु भन्दा त मर्नु नि बरु आनन्द त हुन्थ्यो। खालि डिस्टर्ब गर्छ, काम साम केही छैन, कसैलाई नभएको बिरामी यसैलाई हुँदो रहेछ।
के भयो? किन तर्सिनु भएको हजुर?
गीता त कसरी?
हजुर यस्तो हालतमा हुनुहुन्छ अनि म आउँदिनँ त?
मलाई छोडिदे, तैँले पनि छोडिदे। मलाई सबैले छोडिसके, अब तैँले पनि छोडिदे। तँ पनि जा गीता, जा।
म हजुरलाई कहाँ छोड्न सक्छु र? अरूले पो सुख र दुःख नाप्छन् त। म त हजुरसँग सारा जिन्दगी सँगै काट्छु भनेर आएकी हुँ। हजुर जस्तो हालतमा हुनुहुन्छ मलाई त्यस्तै हालतमा खुसी मिल्छ। मलाई छोडेर जाने कुरा नगर्नुहोस्। उठ्नुहोस्, खाना खानुहोस्, उठ्नुहोस् न।
छोडिदे गीता। म पनि बिरामी छु गीता।
हजुरलाई केही पनि हुँदैन। जबसम्म म साथमा छु नि हजुरलाई कुनै रोगले छुँदैन। हजुर नआत्तिनुहोस्, हजुर चाँडै निको भइहाल्छ नि। अनि हजुर निको भएपछि सबै राम्रो हुन्छ। उठ्नुहोस्, खाना खानुहोस्। ओहो, हजुरलाई त कति धेरै ज्वरो आएको रहेछ। खाना खाएर औषधि खाइहाल्नुपर्छ। उठ्नुहोस् न। हजुर खालि चिन्ता मात्रै लिनुहुन्छ। पहिला शरीर सन्चो भएपछि हजुर कमाउन गइहाल्नुहुन्छ। कमाएपछि फेरि हातमा पैसा हुन्छ, सुख हुन्छ, अनि फेरि सबैजनाले हजुरलाई साथ दिइहाल्नुहुन्छ नि।
हजुर अनायासै त्यसै आत्तिनुहुन्छ। हजुरलाई सन्चो भएपछि फेरि पैसा कमाइहाल्नुहुन्छ नि। पैसा कमाएपछि सुख आउँछ अनि फेरि सबैजना साथमा भइहाल्छ नि। पहिला हजुर ठिक हुनु पर्यो नि। बिहानै खाना खानुपर्ने, अहिलेसम्म खाना खानु भएको थिएन, किन नखानु भएको?
यहाँ खाने को छन् यो घरमा? तँ एउटा थिइस्, तैँले नभएपछि मलाई यो घरमा कसले सोध्छ खाने?
खानु न, खानु। भोलि जान्न कि मेला? भोलि पहिला खाना खुवाउँछु, औषधि दिन्छु, अनि मात्रै मेलामा जान्छु है। म हुँदा त हजुरलाई साथ दिइहाल्छु नि, म नहुँदा पनि त आफ्नो स्वास्थ्यको ख्याल राख्नु पर्यो नि। हजुरलाई केही भयो भने मेरो को छ भन्नु त? म भएन भने पनि मेरो लागि भए पनि आफ्नो ख्याल राख्नु होला है। खानु न।
गीता, मलाई कहिले छोडेर नजाएको भएदेखि